यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। विश्वकर्मा पूजाका दिनमा यी यी सामग्रीहरू जुटाउनुहोस् जसले तपाईलाई असाध्यै फल मिल्छ। यस्ता यस्ता कर्महरू गरेका खण्डमा जीवनभर दुर्घटनामा पर्न सकिन्छ। यो कुरामा बडा सावधानी हुनुहोला र विश्वकर्मा पूजाको महत्त्व समेत जानकारी लिएर यहाँहरूका बीचमा यो भिडियोबाट उपस्थित भएको छु। विश्व दर्शन युट्युब च्यानलका सम्पूर्ण हाम्रा भक्त महानुभावहरू तथा विश्वभरि छरिरहनुभएका महानुभावहरूलाई यहाँहरूलाई स्वागत गर्दछु। सबैभन्दा पहिला तिथिमितिको जानकारी गरौँ। भक्त महानुभावहरू, जहिले पनि आश्विनको पहिलो 1 गते अर्थात् आश्विन सङ्क्रान्तिका दिनमा यो पावन दिन पारेर 1 गतेका दिनमा हामीले विश्वकर्मा बाबाको पूजा गर्दछौँ। यो पावन दिनमा 2082 सालको कुरा गर्ने हो भने असोजको 1 गते परेको छ एकादशी तिथि। भक्त महानुभावहरू, यही एकादशी तिथि सोह्र श्राद्धभित्रको एकादशी तिथिको यो पावन दिन पारेर हामीले विश्वकर्मा बाबाको पूजा गर्दछौँ। मसँग पञ्चाङ्ग छ महानुभावहरू। यो पावन दिनमा विशेष गरेर 17 गते परेको छ, सेप्टेम्बर 17 तारिकका दिनमा यसै दिन इन्दिरा नाम गरेकी एकादशी पनि परेकी छिन् विश्वकर्मा पूजाका साथसाथमा। अब भक्त महानुभावहरू चर्चा गरौँ, सोह्र श्राद्ध परेकाले सोह्र श्राद्ध गर्नेवालाले कसरी विश्वकर्मा बाबाको पूजा गर्ने अनि कस्ता कस्ता समस्याहरूबाट बच्नका लागि विश्वकर्माको पूजा गर्ने हो, यसका सामग्रीहरूका विषयमा प्रश्न पार्छु। सबैभन्दा पहिला सामग्रीहरू तपाईँले एउटा अनिवार्य रूपमा विश्वकर्मा बाबाको मूर्ति, फोटो या प्रतिमा तपाईँले तयारी गर्नुपर्ने हुन्छ। मूर्ति किन्नुभयो भने एक बित्ताभन्दा सानो किन्नुपर्ने हुन्छ। त्यसो भएर विश्वकर्माको पूजा गर्नुहुन्छ भने तपाईँले फोटो नै सर्वेश्रेष्ठ हुन्छ, सर्वेसर्वा हुन्छ, फोटो एउटा खरिद गर्नुहोला। अब धूपदीप नैवेद्यका सामग्रीहरू हजुरले तयारी गर्नुपर्छ। विशेष गरेर बाटेका धूपहरू, केही ऋतुफलहरू, सिजनेबल फलफुलहरू तयारी गर्ने, केरा, सुन्तलाहरू, केरा, स्याउहरू, अनारहरू जुटाउन सक्नुहुन्छ। विश्वकर्मा बाबालाई रातो फल असाध्यै मनपर्छ। र अर्को महत्त्वपूर्ण कुरा हजुरले दीप, कलश, गणेशको स्थापना गर्नुपर्छ। र विश्वकर्मा पूजाका दिनमा सबै सामग्रीहरू घरमा जे जे छन्, कम्प्युटरहरू छन्, ल्यापटपहरू छन्, मोबाइलजन्य चिजहरू छन्, गाडीहरू छन्, घोडा गाडीका कुराहरू भयो, मोटरसाइकल, बाइक, स्कुटरहरू भयो है, अनि विभिन्न मेसिनहरू भए, कपडा धुने वासिङ मेसिनहरू भए, तेल पेल्ने तोरीका मिलहरू भए, अनि विभिन्न अहिले त कुटानी पिसानीका घरमा सामग्रीहरू हुन्छन्। साथसाथमा ग्रिल उद्योगहरू हुनसक्छ, कसैको निर्माण व्यावसायिक हुन सक्नुहुन्छ, ठुल्ठुला लोडरहरू, बुलडोजरहरू हुन सक्छन्। यी सबै सामग्रीलाई हजुरले भोलिका दिनमा राम्रोसँग धोई पखाली गर्ने हो र यिनलाई आराम दिने हो। यिनलाई भोलि काम लिने होइन। जसरी हामीले यिनलाई सेवा गर्छौँ त्यसरी नै यिनले हामीलाई सेवा गर्छन् भन्ने भावमा हामी भोलिका दिन विश्वकर्मा बाबाका सेवामा हामी तयारी हुनुपर्छ। विश्वकर्मा ऋषि धेरै देवताहरूका, दैत्यहरूका र सबै निर्माण कलाकारितामा यिनको ठुलो महत्त्व छ। फलामजन्य पदार्थ, फलामजन्य धातुहरूमा यिनको विशेष निपुणता छ र यिनले धातुहरू सम्बन्धी सबै, काष्ठकला सम्बन्धी सबै र सबै सामग्रीहरू यिनले निर्माण गरेर सबै देवी देवताहरूलाई, दैत्यहरूलाई, तत्कालीन समयका वैज्ञानिकहरूका रूपमा यिनलाई मान्नुपर्ने त्यस्तो कामहरू गरेका हुनाले सबैले यिनको सम्मान गर्छन्, देवी देवताहरूले पनि। र महानुभावहरू, अब पूजा सामग्रीहरू मैले भने ध्वजाहरू भयो, रिबनहरू, पहिला पहिला रिबनहरू गाडीहरूमा बाँध्ने चलन थियो, त्यो कुराहरूभन्दा पनि विशेष ध्वजा, सेता, पहेँला र राता ध्वजा नै बढी प्रयोग गर्नुहोला, यो कुरामा ख्याल गर्नुहोला। गर्नै नहुने कुराहरू, पूजा गर्ने बेलामा हजुरले कालो कपडाहरू, निलो कपडाहरू नलगाउनुहोला, यो ख्याल गर्नुहोला। अनि श्राद्ध गर्नेवाला हुनुहुन्छ भने तपाईँले श्राद्ध गर्नुभन्दा पहिले नै विश्वकर्मा बाबाको पूजा गर्नुहोला र त्यस पछाडि बल्ल शङ्खघण्ट नबजाइकन विश्वकर्माको पूजा गरेर बल्ल श्राद्धका कर्महरू गर्न तपाईलाई छुट छ। प्रसादहरू गर्न नगर्नु होला, पछाडि गर्दा भइहाल्छ। अब एकादशी पनि परेकी छन्, एकादशीको व्रतको कुरा पनि छ अनि श्राद्ध पनि छ। एकादशी श्राद्धका दिनकामा गर्ने कुराहरू पनि छन् र विश्वकर्मा सम्बन्धी कुराहरू नै बढी मैले यो भिडियोमा बताएको छु। अब विशेष गरेर गाडी र मोटरसाइकल स्कुटरहरू हामी प्रयोग गर्छौँ। सबैका घरमा प्राय एउटा एउटा गाडी घोडा स्कुटर छ। अब गाडी घोडा भएकाले कसरी पूजा गर्ने, मेसिनहरू इन्जिनहरू भएकाले कसरी पूजा गर्ने भन्ने कुरामा ख्याल गर्नुहोला। सबैभन्दा पहिला लाइट बल्ने, तपाईँको मोटरसाइकलहरू गाडीहरूको लाइट छ र लाइट बल्छन् भने दीप जलाएर हाम्रो वैदिक विधानमा पूजा गर्नुपर्ने भएको हुनाले लाइट बालेर मात्रै पूजा गर्न सुरु गर्नुहोला। राम्रोसँग चक्काहरू पाङ्ग्राहरू धोई पखाली गरिसकेपछि पूजा गर्दा सबैभन्दा पहिला स्टार्टिङको समयमा पहिलो स्टेरिङ गाडीको ह्यान्डलबाट सुरु गर्नुहोला। बत्ती बलेको छ भने बत्तीमा टीका लगाइदिनु होला। स्वस्तिक चिन्ह, ओमका चिन्हहरू राता पहेँला सामग्रीले हजुरले लेख्न सक्नुहुन्छ गाडीमा, घोडामा, यिनीमा सामग्रीमा। अनि त्यस पछाडि तपाईँले अघिल्लो भागको पूजा गरिसकेपछि पछिल्तिर आउनुपर्छ। पछिल्तिरका पाङ्ग्राहरू, अघिल्तिरका पाङ्ग्राहरू हैन, टायरहरू सबैको पूजा गर्ने। इन्जिनको विशेष खोलेर पनि पूजा गर्न सकिन्छ, नभए स्टार्ट अनिवार्य गरेर पूजा गर्नुहोला। चार पहिया भएका चार पाङ्ग्रा हुनेवालाले चारवटा यो कागतीका दानाहरूलाई लिएर एकैपटक किच्नुहोला। त्यसले यो बलि प्रथा, हामी वैदिक र दैविक कुराहरूमा विश्वास गर्छौँ, तान्त्रिक कुराहरूमा विश्वास गर्छौँ, तन्त्रका कुराहरू पनि आउँछन्। त्यसो भएको हुनाले तन्त्र विद्या जान्नुपर्ने, तन्त्र विधान अनुसार यो अमिलाका गेडाहरू भनौँ न, कागतीका दानाहरू च्याप्नाले रगत च्याप्नु पर्दैन। अनि एउटा नरिवल फुटाएर परिक्रमा गराउनु होला, त्यसको जल बलिका रूपमा प्रयोग गरिन्छ। नरिवललाई त्यस्तो किसिमको बताएको छ। देवीका रूपमा, देवीको पूजामा पनि नरिवल प्रयोग गर्ने चलन छ। अब ध्वजाहरू हजुरले बाँधिदिनु होला, धूपदीप नैवेद्य गर्नुहोला, दीप कलश गणेश अनिवार्य पूजा गराउनुपर्छ। त्यसपछि विश्वकर्माको पूजा गराएर सबै सामग्रीहरूको पूजा गर्नुपर्दछ। टीका लगाइदिने, त्यस दिन भजन कीर्तनहरू गर्न सक्ने, विश्वकर्मा बाबाको महत्त्वको कथा प्रवचनहरू सुन्ने, अनि कामदारहरूलाई पनि छुट्टी दिने, केही बोनसहरू टीकाहरू लगाइदिएर दक्षिणा भेटीहरू सबैलाई दिइदिने। यसो गर्नाले विश्वकर्मा बाबा बहुत खुसी हुनुहुन्छ र तपाईँका सबै कामनाहरू सिद्ध गर्नुहुन्छ। अब गर्ने नहुने कुराहरू के के छन् भन्नुहुन्छ भने सगुर मांस मदिराजन्य पदार्थ तपाईँले प्रयोग नगर्नुहोला, यसले हानि पुर्याउँछ। दोस्रो नम्बरमा निला काला कपडाहरू लगाएर पूजा नगर्नुहोला। तेस्रो नम्बरमा गर्ने नहुने कुराहरूमा श्राद्ध गर्नुभन्दा पछाडि विश्वकर्मा बाबाको पूजा नगर्नुहोला। यो मूलभूत कुराहरू निवेदन गरेँ। अब कुरा कहाँनिर छ भने कस्ता कस्ता घटनाहरूबाट विश्वकर्माले रोक्न सक्छन् त भन्नुहुन्छ भने विश्वकर्मा बाबाले सेवा गर्न चाहनुभयो भने अब विभिन्न फलामजन्यबाट बनेका उद्योग कल कारखानाहरू, हेलिकप्टर, प्लेनहरू समेतको सम्मान हो। यो सम्मान गर्ने हाम्रो वैदिक विधान हो। जे छ आफूसँग सामग्री त्यसैले पूजा गर्ने हो। त्यसो भएर हजुरले यो पावन बेलामा तिनलाई सेवा गर्नाले उनले तपाईँको दुर्घटनाबाट, एक्सिडेन्टबाट, पीडाबाट, बार बार पटक पटक बिग्रिएर खर्चबाट तपाईँलाई रोकाउँछन्। त्यसो भएर विश्वकर्मा बाबाको बडा विश्वासका साथमा मिल्छ पुग्छ भने एउटा गुरु बोलाएर श्रद्धाका साथमा हजुरले पूजा गर्नुहोला। यसो गर्नाले असाध्यै राम्रो हुन्छ। अनि कुरा रह्यो अब कहाँनिर भने जुठो परेको छ, सुतक परेको छ भने तपाईँले गर्नु भएन। पत्नी रजस्वला भएको छन् भने पत्नीलाई पाखा सारेर अथवा पर सारेर मात्र तपाईँले पूजा गर्नुहोला। यिनै महत्त्वपूर्ण जानकारीहरू लिएर यहाँहरूका बिचमा विश्वकर्मा बाबाको पूजा जानकारी यहाँहरूलाई पुरा गर्दछु। भक्त महानुभावहरू, अन्य जानकारी लिएर फेरि अर्को भिडियोमा आउँछु। यहाँहरूलाई सबैलाई नमस्कार छ। जय शम्भु।